देखि लिएर वरिष्ठ व्यक्तित्वहरू र यस संस्थालाई स्थापनाकालदेखि आफ्नो अध्यक्षतामा रहेर विभिन्न परिस्थिति समयलाई पार गर्दै आजसम्म हामी यहाँ आइपुगेका छौँ। र विशेषतः आज हाम्रो सामान्य कलाकार भाइ बहिनीहरूलाई सम्मान गर्ने कार्यक्रम हो र हाम्रो यस रिप्जुङ जनकल्याण समाजको त्रैमासिक बैठक पनि आज सम्पन्न गर्नुपर्ने भएको हुँदा र यसैलाई मध्यनजर गर्दै धेउसी भैलो कार्यक्रममा रात दिन खटेर हामीलाई सहयोग गरेर हिँडिदिनुहुने कलाकार बहिनीहरूलाई पनि सम्मान गरौँ भन्ने हेतुले आज हामीले यस कार्यक्रम राखेका छौँ। विशेषतः खास गरेर कार्यक्रम सुचारू गर्नुभन्दा अगाडि हामीलाई अध्यक्षताको आवश्यक पर्ने हुन्छ। त्यसैले गर्दा हाम्रो यस रिप्जुङ जनकल्याण समाजको स्थापना कालदेखि अध्यक्ष रहेर दिनरात खटिरहनुहुने हाम्रो आदरणीय काका विजय सेलजाङ राईज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु र उहाँलाई अबिर जात्रा गरिदिनको लागि प्रविता थुलुङ राई दिदीलाई आग्रह गर्न चाहन्छु।
छिटो लिउँ न, छिटो एकदम। होइन, सुरु भइसक्यो टिप्ने। ल छिटो। अस्ति यो परेमा पनि
धन्यवाद। त्यसै गरेर मैले देखिरहेको छु विशिष्ट व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरू देखिरहेको छु। उमेरको हिसाबले 80 क्रस गर्नुभएका आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि यस संस्थाका अभिभावक हाम्रो राजमान राईज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी यसै संस्थालाई अहोरात्र खटिरहनुहुने बुद्धिजीवी मेरा पूर्व प्रज्यू हुनुहुन्छ आदरणीय लवकुमार राईज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी यस संस्थालाई हरेक क्षेत्रबाट ज्ञानवर्धक कुरा सिकाएर अगाडि बढाइराख्नुहुने आदरणीय काका पर्नुहुन्छ साइनोले टङ्क राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका अभिभावक आदरणीय मामा श्री शमशेर जङ राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी यस हाम्रो रिप्जुङ जनकल्याण समाजलाई माया गरेर भोजपुर आमचोक गाउँपालिका 7 भोजपुरबाट पाल्नुभएका सुन्दर राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
यसो गर्नु।
त्यसै गरेर
दिदी यहाँ छ नाना।
भोजपुरबाटै पाल्नुभएका कलाकार बहिनी हुनुहुन्छ स्मृति पान्ता राईज्यूलाई पनि होइन एकछिन आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 9 लोखिमबाट पनि आउनुभएको छ हाम्रो संस्थालाई सहयोग गरिदिनको लागि स्मृति थुलुङ राईज्यू अगाडि आइदिनु होला। ए सरी, प्रतिमा थुलुङ राईज्यू।
अबिर चाहिँ सबैलाई अब
त्यसै गरी हाम्रा कलाकार बहिनीहरू जेप्सीमा थुलुङ राई पनि अगाडि आफ्नो अबिर लगाइदिनु होला। उताबाट दिनु ल, के अरे
धेरै धन्यवाद देउसीमा धेरै।
स्मृति जेप्सीमा थुलुङ निकाल्नु त।
होइन,
ए छैन, यो दिनलाई चाहिँ कसलाई भन्नु? एकछिन बस्यो ल।
सबैलाई लगाइदिनु न,
लोलिया थुलुङलाई, लोलिया थुलुङ, सोमलुङमा थुलुङ, मुस्कान थुलुङ, सिरङमा थुलुङ, सुम्निमा थुलुङ सम्पूर्णलाई। त्यसै गरेर र अन्य सम्पूर्ण हाम्रा संस्थाका सदस्यहरूलाई पनि अबिर जात्रा गरिदिन लागि अनुरोध गर्दछु।
सबैलाई लगाइदिनु दिदी टिका चाहिँ। थाली पनि पड्काउँदै गरौँ।
जसले धेरै ताली पड्काउँछ नि ऊ एक्टिभ हुन्छ है, अल्छी मान्छे पड्काउन सक्दैन।
हाम्रो बधाई हाम्रो काका के गर्दैछ दादा?
त्यो पनि पहिलो
अब यता भन्दा त
हानेको हाने
होइन, सानो मान्छेले टिका पुगेन।
हामी दुईजना दिदीभाइ मात्र
साथीलाई टिका लगाउनु कहाँ पाइन्छ?
ल है, धन्यवाद। तपाईँलाई लगाइदिन्छु म है।
लगाइदिनु।
होइन ठिक छ, गर्नु है तपाईँको फोटो है, फेरि लगाइदिँदै गर्नु है, लगाए जस्तो गरिदिनु।
लाए जस्तो गरिदिनु रे।
ल अब भाउजूलाई
अरूलाई
ल ल
दाजु
ल भाइले
नमस्ते। लु हाम्रो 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 भाइलाई
बेलैको हुन कहाँ
राजनीति राख्नु है,
ल नमस्ते। अनि यहाँ
सानो मान्छेले छुटेछ। यता ठुलो मान्छेलाई, ठुलो मान्छेलाई
तालै टल्क्यो त हौ काका।
भाइ
टिका,
नै यताबाट
यहाँनिर ठुलो मान्छे छुटेछ टिका।
यता पनि एकजना
ठुलो मान्छेलाई
ल सबै अबिर ऊ सक्यो, त्यसपछि यो ऊ सुनाउने कि यो दिने?
अनि यो सुनाऊ, आयो सुनाऊ, त्यसपछि
आयो अँ ल
धन्यवाद। हाम्रो कार्यक्रमको पहिलो चरण सकिसकेको छ।
ए आउँदै रहेछ
अब विशेष गरेर हामीले 2082 सालको देउसी भैलो कार्यक्रममा उठेको रकम र अहिलेसम्मको संस्थामा रहेको खुद आम्दानी रकम कति छ भन्ने विषयमा मैले सुनाउन चाहेँ।
दुई भाइ आयो अरे,
सम्पूर्णले एकैछिन ध्यान यतातिर लाउनु होला। कतिपयले सोध्नु पनि हुन्छ तपाईँहरूलाई, संस्थामा कति के छ, आय व्यय कति के छ भन्ने कुरा कतिको बुवा मम्मीले सोध्नुहुन्छ भरे, त्यतिखेर प्रश्न हुनुहोला भन्दै मैले हाम्रो प्रस्ताव सुनाउन चाहन्छु, ध्यान दिएर सुन्नुहोला। प्रस्ताव नम्बर 1 भनेको छ देउसी भैलो कार्यक्रम, देउसी भैलो 2082 को आय व्यय सम्बन्धमा। प्रस्ताव नम्बर 2 देउसी भैलो कार्यक्रमलाई योगदान पुर्याउनु हुने कलाकारलाई सम्मान कार्यक्रम सम्बन्धमा। अनि प्रस्ताव नम्बर 3 मा रहेको छ रिप्जुङ जनकल्याण समाज यथाशीघ्र चाँडो दर्ता गर्ने सम्बन्धमा भनेको छ। चार नम्बर विविध मटा छौँ, त्यसलाई मैले अलिकति व्याख्या गरेर के अरे निर्णय छलफल गरेर मैले टिपेको छु, त्यो विषयमा सुन्नुहोला सम्पूर्णले। प्रस्ताव नम्बर 1 देउसी भैलो कार्यक्रमको प्रस्ताव नम्बर 1 मा माथि व्यापक रूपमा छलफल गर्दा यस रिप्जुङ जनकल्याण समाजको 2082 सालको देउसी भैलो कार्यक्रममा घर देशदेखि परदेशसम्म गरेर घर देशबाट जम्मा 2,33,120 रुपियाँ, परदेशबाट 1,04,910 रुपियाँ गरेर 10 रुपियाँ
ब्याट्री सकिनु लाग्यो,
जान्छ होला।
रकम एकमुष्ट गर्दा जम्मा देउसी भैलो कार्यक्रममा उठेको रकम 3,38,030 रुपियाँ, जम्मा 3,38,030 रुपियाँ उठेको छ हाम्रो 82 सालको देउसी भैलोमा उठेको।
हजुर।
जसमध्ये फेरि खर्च छ अलिकति, अलिकति भन्दा नि जसमध्ये खर्च 60,830 रुपियाँ, अक्षय रुपियाँ 60,830 रुपियाँ खर्च भई संस्थामा खुद रकम भनेको 2,77,200 रुपियाँ। 82 सालको देउसीमा खुद पचेको रकम हाम्रो 2,82,000 2,77,200 रुपियाँ रहेको छ है यसपालिको। अनि प्रस्ताव नम्बर 2 मा देउसी भैलो कार्यक्रमलाई योगदान पुर्याउनु हुने कलाकारलाई सम्मान गर्ने सम्बन्धमा माथि व्यापक छलफल गर्दै यस रिप्जुङ जनकल्याण समाजलाई संस्थाबाट यस संस्थालाई संस्थाबाट विभिन्न जिल्लाबाट यस रिप्जुङ जनकल्याणलाई माया गरेर छिमेकी जिल्ला सोलुखुम्बुबाट प्रतिमा थुलुङ, साथै भोजपुरबाट स्मृति बान्तावा राई, यसै संस्थाका कलाकारहरू चोमोलोङमा थुलुङ, लोलिया थुलुङ, देप्सीमा थुलुङ, सिरङमा थुलुङ, सुम्निमा थुलुङ, मुस्कान थुलुङ लगायतका कलाकारहरूलाई सम्मान पत्रसहित सम्मान गर्ने निर्णय पारित गरियो है।
माथि जस्तो निस्किन्छ र के
सम्मान केही न के के गर्नु होला भनेर नसोध्नु होला। हाम्रो सानो भर्खर उठान गर्दैछौँ हाम्रो संस्थालाई। भावी दिनमा हामीले धेरै पुरस्कार दिने योजना गर्दैछौँ हामीले है, त्यसको लागि पनि अझ अहोरात्र खटिदिनु होला। अनि प्रस्ताव नम्बर 3 मा माथि व्यापक छलफल गर्दा यस रिप्जुङ जनकल्याण समाजलाई आजको
तिमी पनि उठाउनु पऱ्यो नि,
म त किन चाहियो,
मिति
यहाँलाई हाम्रो यहाँ मात्रै छ
म
2082 7 महिना 15 गतेको
नि यहाँ
त डाइरेक्टर भइगएँ नि त।
निर्णयले हाम्रो यस रिप्जुङ जनकल्याण समाजलाई विधिगत रूपमा
डाइरेक्टर कहिले आउँछ फिल्ममा?
कसो
विविधमा छलफल गर्दा यस संस्थाबाट ऐश्वर्य गाउँपालिका साबी घोडा नम्बर 1 सानुम्रे निवासी श्री बालजित राईको छोरा वर्ष 45को श्री केशबहादुर राई केही वर्ष केशव केही वर्ष यता मृगौला पीडित उक्त बिरामीको केशव राईलाई यस संस्थाले सहयोग स्वरूप 20,000 रुपियाँ अक्षय रूपी 20,000 रुपियाँ सहयोग गरियो। अब कतिपयलाई त थाहा छ, कतिपयलाई थाहा छैन। अब सानोबडे निवासी, साबिक वडा नम्बर 1 निवासी हुनुहुन्छ उहाँ है।
हो 12,100 हो।
यसो गर्नुपर्छ अब लेबी उठाउनेहरूको पनि लिस्ट बनाएर को कसले उठाउने, जस्तो हामी नियमित छौँ होइन, नियमित नहुने साथीहरूलाई सम्झाएर यस्तो यस्तो
हामी पनि कहिलेकाहीँ नआइने पनि
ए यो 1400 कि कति हो?
1300।
पैसा पठाउने, पैसा पठायो भने
1300।
अनि यो 12,000
10-10को लेबी मिटिङमा हालिदिने के, यतिजनाको लेबी उठ्यो, यतिजना बाँकी छ,
12,100। 12,100।
12,100।
नाम सबैको लेख्ने।
12,100 र अघिको टोटल भन्नु त भाइ 7 लाख।
विजय भाइ अबको मिटिङमा भनेको सबैको
8 लाख।
8,92,000 मरिएर गइएन भने 15 लाख कटाउनु पर्छ है। अब
हो, यसको लागि के गर्नु पर्यो? पैसा दर्ता गर्नु पर्यो। हाम्रो कलाकार नानीहरू अझै उत्सुक भएर नाच्न सिक्नु पर्यो।
यति कुरा गर्ने लेबीको।
अब अर्को पालि चाहिँ धेरैभन्दा धेरै नाचेर पैसा ल्याउनु पर्यो।
भिडियो हो नि त।
होइन, ट्यालेन्ट भएको नानी
ल अब के छ अब प्रोग्राम?
यस्तो ट्यालेन्ट रहेछ हाम्रो नानीहरू।
मैले सानो बाल कलाकार बहिनीलाई लोलिया थुलुङलाई बोलाउन चाहेँ। लोलिया थुलुङ अगाडि आइदिनु होला। र यो पत्र दिनका लागि मैले संस्थाको आदरणीय अग्रजज्यूलाई दिएर
लोलिया खै लोलिया
ल ल ल ल यहाँ ल स्याबास, फेरि अर्को पालि नाच्नुपर्छ ल।
आदरणीय अग्रज विशिष्ट व्यक्तित्व राजमान राईज्यूलाई अगाडि आइदिनु होला। राजमान राईज्यूको हातबाट, राजमान राईज्यूको हातबाट उहाँलाई
एकछिन मैले त्यो त्यो सम्मान पत्रमा के छ पढ्दै दिँदै गर्दा राम्रो हुन्थ्यो कि एकजनाले पढ्दै ए सरी
सम्मान पत्र उहाँहरूलाई छैन, उहाँलाई
एउटा गाडी लम्बा यसो गर्नु पर्यो, गाडीलाई झेट्नु पर्यो।
त्यो
एक बोलेका बोलेको न जम्मैको पालो आउँछ। एकजना
ए ल ल
यता बसेर यहाँतिर
खै अरू चाहिँ
यहाँ फोटो खिचिदिनु
एकैजना छिटो
उहाँलाई मात्रै दिन लाउनु,
छिटो दिउँ
नाच्यो भइगयो
उहाँलाई
नानीलाई
ताली पड्काउँ।
नमस्ते गर्ने कान्छी
जम्मैलाई धन्यवाद। त्यसै गरेर जेप्सीमा थुलुङ राई,
अब अर्को पालि झन् मजाले नाच्छ।
जेप्सीमा खै जेप्सीमा
जेप्सीमा थुलुङ राई लाई उहाँले दिने, त्यसै गरेर चोमोलुङमा थुलुङ राई,
चोमोलुङमा
चोमोलुङमा थुलुङ राई
खै चोमोलुङमा
पढ्नुपर्ने नि, यो पढ्नुपर्ने।
त्यो छिटो आऊ चोमोलुङमा आऊ यहाँ।
ए ल चुमुलुङमा
यता देख्यो नि
तपाईँ आउनुभयो चोमोलुङमा थुलुङ राई
उनी आऊ छिटो। ऊ यहाँ बेबेको छेउमा।
विजय भाइ चाहिँ त्यहाँ बस्नुपर्ने क्या।
यता फर्केर
यताबाट
भिडेर लसी
ल आउनु भने ल हामीले पढ्दा हुन्छ नि है।
नमस्ते गर्नु
पढ्दै दिँदै गर्नु सम्मान पत्र के लेख्नु
अनि यो विषयमा चाहिँ मैले थोरै बोल्न चाहेँ। सानो बाल कलाकार बहिनीहरूलाई प्रोत्साहन स्वरूप हामीले सामान्य सहयोग गरेको मात्रै हो।
आफू पनि नाच्नु
अनि ठुलो मान्छेलाई चाहिँ किन यस्तो भनेर भन्नुहुन्छ होला, सानो बहिनीहरूको अझै समय छ, आगामी साल पक्कै तपाईँहरूले यो पाउनुहुन्छ है। सानो मन नगर्नु होला, अझै राम्रो नाच्दै जानु, प्रगति गर्दै जानु। दिदीहरू भए पहिला गइहाल्नुहुन्छ भन्ने हामीले दिइरहेको मैले पढेर सुनाउन चाहन्छु।
होइन, छेदमा चाहिँ बिहा गर्छु कि भन्ने पहिला अलिक टक्क।
रिप्चुङ जनकल्याण समाज ऐसलर्क 5 महेश्वरी खोटाङ देउसी भैलो कार्यक्रम 2082 सम्मान पत्र। भोजपुर जिल्ला आमचोक गाउँपालिका 7 खामताङ निवासी श्री स्मृति राईज्यूले यस हाम्रो रिप्चुङ जनकल्याण समाजद्वारा विभिन्न प्राणघात रोग लागेका बिरामीहरू तथा दैविक प्रकोपमा परी अङ्गभङ्ग भई आर्थिक व्यवस्था कमजोर भएका व्यक्तिहरूलाई आर्थिक सहयोग गर्ने उद्देश्यका साथ मिति 2082 सालको शुभ दिवालीको अवसरमा काठमाडौँमा आयोजित देउसी भैलो कार्यक्रमलाई सफल बनाउनका लागि विशेष भूमिका निर्वाह गर्नुभएकोले तपाईँको सो कार्यको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरेका छौँ। संस्थाप्रति तपाईँको सद्भाव सदा अविच्छिन्न रहोस्। हामी तपाईँको उत्तर उत्तर प्रगति र दीर्घायुको कामना गर्दछौँ। सहसचिव तिलक पाण्डे, अध्यक्ष विजय राई। इति सम्वत 2082 कार्तिक 15 गते रोज 7 शुभ। यो अनुरोध हो। स्मृति राईज्यू अगाडि आइदिनु होला।
त्यो लगाइदिनु, आन्टीले लगाइदिनु न त्यो।
उहाँलाई चाहिँ
उहाँले लगाइदिनु न।
यता हेर्नुहोस् है त, ल है।
स्मृति।
दुई दुईवटा छ अनि दुई दुईवटा छ यहाँ, दुई दुईवटा छ, खिच्नु न। होइन खिच्नु। अनि अर्को
फेरि पनि अर्कै जिल्लाबाट आउनुभएको कारणले गर्दा फेरि म यसैलाई पढ्न चाहेँ। हाम्रो तिनजना चाहिँ म एउटैको मात्रै पढ्छु है, फेरि एउटै ठाउँको भएको कारणले गर्दाखेरि। रिप्जुङ जनकल्याण समाज ऐसलर्का 5 महेश्वरी खोटाङ देउसी भैलो कार्यक्रम 2082 सम्मान पत्र सोलुखुम्बु जिल्ला थुलुङ दुधकोशी गाउँपालिका 9 लोपखिम निवासी श्री प्रमिता थुलुङ राईज्यूले यस रिप्जुङ जनकल्याण समाजद्वारा विभिन्न प्राणघात रोग लागेका बिरामीहरू तथा भौतिक प्रकोपमा परी अङ्गभङ्ग भई आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई आर्थिक सहयोग गर्ने उद्देश्यका साथ 2082 सालको शुभ दीपावलीको अवसरमा काठमाडौँमा आयोजित देउसी भैलो कार्यक्रमलाई सफल बनाउनका लागि विशेष भूमिका निर्वाह गर्नुभएकोले तपाईँको सो कार्यको उच्च मूल्याङ्कन गर्दै यो सम्मानपत्र प्रदान गर्दछौँ। संस्थाप्रति तपाईँको सद्भाव सदा अविच्छिन्न रहोस्। हामी तपाईँको उत्तर प्रगतिको र दीर्घायुको कामना गर्दछौँ। सहसचिव तिलक पाण्डे, अध्यक्ष विजय राई। तिथि सम्वत 2082 कार्तिक 15 गते, रोज 7 शुभम।
ताली ताली ताली।
श्री प्रतिमा थुलुङ कृपया अगाडि आइदिनु होला। यो सम्मान पत्र
Thank you, thank you, thank you.
फेरि अर्को कलाकार हुनुहुन्छ
तिनैजना हेर्नु, मेपछि कसले पढे उहाँ भइहाल्यो।
यो पढ्ने तिनजना नाम सुइसी बोलाउन दिने नि।
नाम त बोलाउनु पऱ्यो नि, नभए पनि।
सिरङमा थुलुङ अनि मुस्कान थुलुङ, सुम्निमा थुलुङ अगाडि आइदिनु होला। मैले पढाउन चाहन्छु एउटा
सुम्निमा छैन घर।
सुम्निमाको उहाँ सरस्वती बुवाले,
रिप्जुङ जनकल्याण समाज ऐसलर्का 5 महेश्वरी खोटाङ देउसी भैलो कार्यक्रम 2082 सम्मान पत्र।
अर्को एकजना नानी खोइ आएन।
सुम्निमाको सट्टा उहाँ
सिरौमाको मामला दिइराख।
घरका
हुन्छ, दुईजनाले समाउँदा नि हुन्छ।
खोटाङ जिल्ला,
तपाईँ बस्नु न।
अब बस्नु न निनी, बस्नु बस्नु, यहाँ बस्नु न, लिइदिनु न।
समाउन दुईजनाले।
तपाईँ लिनु अनि अरूलाई दिने कि।
म पढेर सुनाउँछु है। खोटाङ जिल्ला ऐसलर गाउँपालिका 5 महेश्वरी निवासी श्री सिरङमा थुलुङ राईज्यूले हाम्रो यस रिप्जुङ जनकल्याण समाजद्वारा विभिन्न प्राणघात घातक रोग लागेका बिरामीहरू तथा दैविक प्रकोपमा परी विभिन्न अङ्गभङ्ग भई आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई आर्थिक सहयोग गर्ने उद्देश्यका साथ 2082 सालको शुभ दीपावलीको अवसरमा काठमाडौँमा आयोजित देउसी भैलो कार्यक्रमलाई सफल बनाउनका लागि विशेष भूमिका निर्वाह गर्नुभएकोले तपाईँको सो कार्यको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरेका छौँ।
नानी। ल तिमी माम खाएर हेर्न नि। दिदी त्यो माम माम फारा स्कुल नजिक हो कि टाढो हो कि? होइन,
संस्थाप्रति तपाईँको सद्भाव सदा अविच्छिन्न रहोस्। हामी तपाईँको उत्तरोत्तर प्रगतिको र दीर्घायुको कामना गर्दछौँ। अध्यक्ष विजय राई, सहसचिव तिलक पाण्डे। तिथि सम्वत 2082 कार्तिक 15 गते, रोज 7 शुभम। मैले अरू पढिनँ, यस्तै व्यवहार जनाइएको छ, त्यसैले मैले एकजनालाई मात्रै
ताली ताली ताली।
हालै ल्याउनु
नाम बोलाउनु।
सिरङमा ठुलो
तिरङ्गा
सिरङमा बोलाउनु।
सिरङमा आउनु
सिरङमा थुलुङ
भाग्य मान्दैछ बाजे भातबाट पायो मुस्कान
मान्छे भएको मुस्कान छैन, सुम्निमा, ए मुस्कान हो तपाईँ?
मुस्कान
ए ल मुस्कान थुलुङ। म चाहिँ मुस्कानले अर्को दाईको सुम्निमाको पनि उहाँको
ल हो।
उता हेर्नु,
कति यो बच्चा चाहिँ
आगो जाल्दै पाउने कलाकारलाई नपठाएर म आउनु पऱ्यो, मलाई पनि दिन्छ कि। भित्रबाट कोही एकजना व्यक्ति उठेर आफ्नो छोटो वक्तव्य दिनाउनको लागि म ग्रुपभित्रबाट एकजनालाई छानेर के अरे पहिला यो उपस्थिति साइन गरौँ, त्यसपछि पहिला विसर्जन गर्ने।
होइन, पहिला उ गरौँ न, विसर्जन गर अनि
धन्यवाद।
तरकारी चाहिँ तताउँदै गर्नुपर्थ्यो।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ।
ए खै कृष्ण कता गयो?
कार्यक्रमको अन्तिम चरणमा जाँदै गर्दा म रमेश राईबाट कति गल्ती भयो होला, कति त्रुटि बोल्यो होला, त्यो विषयलाई क्षमाबाट ओझेल पर्न चाहन्छु र यो कार्यक्रमलाई विधिगत रूपमा विसर्जन गरिदिनु हुनका निमित्त यस संस्थाका अध्यक्ष आदरणीय काका श्री विजय थुलुङ राईज्यूलाई म सभा विसर्जन गरिदिनु हुनका लागि अनुरोध गर्दै म बिदा हुन चाहन्छु।
कृष्ण।
नमस्कार।
थप्परी मार्नै दिएन।
उपस्थित सबैमा मेरो नमस्कार। 2082 सालको देउसी भैलो कार्यक्रम म जो जतिजनाले हामीलाई सहयोग गर्नुभयो आफ्नो ठाउँबाट कलाकार भाइ बहिनीहरूदेखि लिएर सम्पूर्ण हाम्रो अतिथिहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो छोटो अहिलेसम्म हाम्रो संस्थाले, म छोटो यहाँ पनि राख्न चाहन्छु।
ए उल्टो देखाएर रहेछ।
हाम्रो संस्था चाहिँ 2080 सालमा हामीले स्थापना सुरु गरेदेखि यता हालसम्म कतिजनालाई हामीले कतिजना बिरामीलाई सहयोग गऱ्यौँ होइन, त्यो पनि म थोरै तपाईँहरूलाई खुलाउन चाहन्छु है त। हामीले सुरुमा सहयोग गरेको भनेको अब एक नम्बरमा दिलमाया राई काजीमाम हाम्रो ढुढेनीबाट हुनुहुन्छ होइन, उहाँलाई चाहिँ हामीले will chair दिएको थियौँ। अनि त्यसपछि गानुमाया राई जुरेको छोरी हाम्रो दिप्पाभित्रको हुनुहुन्थ्यो, उहाँलाई चाहिँ 20,000 क्यास दिएको थियौँ। उहाँको चाहिँ लडेर खुट्टा फ्र्याक्चर भएर आउनुभएको थियो, स्टिल फेर्नु भएको थियो उहाँको चाहिँ खुट्टामा होइन। अनि त्यसपछि आएर आवासको मम्मी भनेर चाहिँ सानो डुम्रेकै हुनुहुन्छ, उहाँलाई चाहिँ 10,000 हामीले एम्बुलेन्स खर्च स्वरूप दिएका थियौँ। त्यसपछि आएर पूर्णिमाया राई भनेको चाहिँ सानो डुम्रेमै हाम्रो गन्देको आमा भनेर चिनिन्छ होइन, उहाँलाई चाहिँ 10,000 हामीले क्यान्सर बिरामीलाई 10,000 दिएका थियौँ। त्यस्तै गरी हामीले हाम्रै संस्थाकै सदस्यको बजु प्रवीणको बजुलाई सानो डुम्रेबाटै हुनुहुन्छ उहाँ, के माम पो भन्छ उहाँलाई, जितेमाम हुनुहुन्छ। उहाँ चाहिँ बिरामी भएर अशक्त हुनुहुन्थ्यो, उहाँलाई 10,000 दिएका छौँ। त्यसपछि आएर हाम्रो नवीन्द्र राई भाइको छोरी, हाम्रो सदस्यकै विनोदको भाइ माइलाको छोरीको चाहिँ आँखा चाहिँ घोचेर त्यो फुटेको हुनाले गर्दा आँखा फेर्नको लागि चाहिँ हाम्रो संस्थाबाट रु 10,000 सहयोग गरेका छौँ। त्यसपछि आएर जिया राई हाम्रो जलेश्वरीबाट हुनुहुन्छ, उहाँको चाहिँ आँखाको रेटिनामा यो क्यान्सर भएको गर्दाले गर्दा उहाँलाई हाम्रो संस्थाबाट 20,000 रुपियाँ औ जिया राई माता जेठाको नातिनी होइन त, मनोजको छोरी चाहिँ 20,000 दिएका थियौँ। त्यसपछि आएर हाम्रो मृगौला बिरामी केशव राई हाम्रो महेश्वरी सानोडुम्रेभित्रकै केशव राईलाई चाहिँ हामीले 20,000 दिएका छौँ। जम्मा अहिलेसम्ममा हामीले सहयोग गरेको चाहिँ यति नै हो। अब आउँदो दिनहरूमा अझै हामी हातेमालो गर्दै अझै पनि हाम्रो संस्थालाई साथ दिनुहुन्छ होला भन्ने।
पछितिर थुप्रो नाम लेख्ने यहाँ काम अब
यतिजनाले गर्दा यति अमाउन्ट सफा गरेको छ भनेर चाहिँ अहिले चाहिँ त्यो टोटल अमाउन्ट पनि भन्दा हुन्छ नि, कति हो त्यही अहिले क्यालकुलेसन गरेर
सुरुमै टोटल त्यो टोटल क्यालकुलेसन गरेर भन्न सकिन्छ त्यो पनि।
गरौँ न। यति गरिसकेपछि भनेर सानो थाहा लाग्ने हाम्रो
मम्मी
सुरु गरेको 3 वर्ष कुरा भएको
अहिलेसम्म चाहिँ हामीले टोटल 8जना होइन, 8जनालाई सहयोग गरेका रहेछौँ। 1,09,000 चाहिँ अहिलेसम्म हामीले बिरामीलाई सहयोग गरिसकेका रहेछौँ। र यहाँ आउनुभएको सम्पूर्णमा मेरो नमस्कार हुँदै फेरि अर्को मिटिङमा अनि अर्को साल यस्तै गरी रमाइलो गरी तिहार खेलौँ भन्दै बिदा हुन चाहन्छु।
यो सभा विसर्जन गराउँछ।
यस कार्यक्रमलाई विसर्जन गर्दछु।
यो
दर्ता 2.5 वर्ष भनौँ न, 2.5 वर्ष भइसक्यो है,
साइन गराउँदै लैजाउँ है।
लगभग 80 सालको जेठ कि वैशाख जेठतिर
वैशाखमा।
2.5 वर्ष भयो होइन दाजु?
यो वैशाखमा 3 वर्ष हुन्छ, तेस्रो पटक मान्छे खेल्ने।
2.5 वर्षमा
अब अनि एकछिन सबैजनालाई धैर्य गरिदिनु होला एकछिन है। हामीले चाहिँ यहाँ चियापानको कार्यक्रम पनि गरेको हुँदा अब चियापान भइसक्यो, त्यो चियापान गरेर मात्रै हामी छुट्छौँ है त।
चियापातको खर्च अहिले छुट्यो कि छैन?
हजुर, अब
तपाईँको सुशीला कार्की
म त यो समाजमा काकी म त हो नि।
ओ
अनि
तताइयो कृष्ण भाइ तरकारी त लु पस्कौँ त लु चेलीहरू मिलेर। खै सोधेको छैन हो, ल छैन भने त्यही प्लेटमा त्यहाँ छ।
छुट्याएर चाहिँ राखेको छ।
लु म चेलीहरूलाई पठाउँछु ल।